नमस्कार मित्रहरू, आज म तपाईलाई पोखरी धेरै किसिमका हुन्छन् र ती पोखरीहरूमा पनि तपाईको दुध पोखरी के हो त भन्ने बारेमा म यहाँहरूलाई जानकारी दिँदैछु। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आजको कार्यक्रममा म तपाईलाई दुध पोखरीको बारेमा जानकारी गराउँदैछु। कुरा प्राचीन समयको हो। एकपटक एउटा देशमा लामो समयसम्म खडेरी पर्छ। खडेरीका कारण राज्यभर अनिकालको त्रास फैलिएको थियो। यस्तैमा त्यस देशका राजाले आफ्ना पुरोहितहरूको सल्लाह बमोजिम एउटा यज्ञ लगाउने निदो गर्छन्। उक्त यज्ञका लागि धेरै दुध चाहिने भएकाले उनले आफ्नो दरबारको अगाडि एउटा ठूलो पोखरी खन्न लगाउँछन्। पोखरी खनियो, यज्ञको सम्पूर्ण तयारी पनि पुरा भयो। अब भोलिपल्ट उक्त पोखरीमा सबैले आफ्नो घर घरबाट एक बाल्टी दुध ल्याएर खन्याउन सबै जनतालाई उर्दी जारी गरिन्छ। उक्त राज्यमा एक धोबी पनि बस्ने गर्थ्यो। अरू त सबै ठिकै थियो, तर धोबीकी श्रीमती अलिक कन्जुस थिए। राजाले सबैलाई भोलि बिहान सबेरै एक एक बाल्टी दुध ल्याएर पोखरीमा खन्याउन गरेको उर्दी थाहा पाएपछि धोबीकी श्रीमतीले धोबीलाई काने खुसी गर्दै भन्छे, बुढा बुढा, आखिर सबैले दुध लगेर खन्याइहाल्छन् क्यारे, बरु भोलि तिमी अलिक सबेरै उठेर दुधको सट्टा एक बाल्टी पानी लगेर पोखरीमा खन्याइदेऊ न, हामी एक परिवारले पानी हाल्दा के फरक पर्छ र, अरूले दुध खन्याइहाल्छन् क्यारे। धोबीका बुढाबुढीले आफ्नो सल्लाह बमोजिम दुधको सट्टा पोखरीमा पानी लगेर खन्याउँछन्। भोलिपल्ट सबैले दुध खन्याएपछि राजाले कति दुध जम्मा भएछ भनेर पोखरीको डिलमा आएर हेर्छन् त पोखरीमा दुधै छैन, पोखरीमा त पानी मात्र छ। वास्तवमा भएको के रहेछ भने धोबीका बुढाबुढीले जस्तै सबैले एउटै कुरा सोचेका रहेछन्, अरूले दुध खन्याइहाल्छन् नि, हामीले पानी खन्याउँदा के फरक पर्छ र। मित्रहरू, हामी मध्ये प्राय धेरै जसोले यस्तै सोच अँगाल्ने गर्दछौँ। मैले नियम नमान्दा के फरक पर्छ र, मैले गल्ती गर्दा के फरक पर्छ र, अथवा म एकजनाले मात्र राम्रो काम गर्दैमा के फरक पर्छ र, अथवा म एकजनाले मात्र राम्रो काम गर्दैमा के फरक पर्दछ र। तर तपाई एकजनाले पनि राम्रो काम गर्दा धेरैले राम्रो प्रेरणा पाउनेछन् भने एकजनाले मात्र पनि काम खराब गरिदिनाले त्यसले 10वटा असल कामलाई बिगारिदिन सक्छ। आदरणीय मित्रहरू, यस्ता विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। हस्त नमस्ते।